दाई हुनुहुन्थ्यो गुम्बा काले भन्ने। उहाँ दाई चाहिँ उता सिन्धुली हरिवानमा बस्नुहुन्थ्यो। अनि उहाँ आउनुभएछ आफ्नो मावली गाउँमा। मेरो मावला गाउँमा मेरो तुलमाने मामा छन्, त्यो मामाको औँसाबारी पाइन्छ भनेर ऊ चाहिँ अब दुईटा बुढी अनि एउटा झड्केली छोरी, त्यो कान्छी बुढीको चाहिँ झड्केली छोरी लिएर आएछन्। आएपछि चर्नालु गाउँमा यता अब त्यो औँसाबारी बाँड्न पाइन्छ भनेर आएको बिचरा, अब त्यो पनि दुःख पाएको, उसको बाबुआमा पनि यहाँ थिएनन्। अनि उता चर्नालुतिर गएर खाङ्राभरि आलु लिएर आउनुभएछ। अनि ढ्याङ्ग्रो पनि नयाँ मोरेर लिएर आउनुभएछ। अनि
साँच्चै दुईटा बुढी पो अगाडि पछाडि लाएर हिँड्थ्यो नि त त्यो मान्छे।
छोरीसँग तिनवटा लिएर आउनुभएछ। अनि त्यहाँनिर भुजर डाँडा भन्ने त्यहाँनिर बास हाम्रै मतान त्यहीँ थियो, अहिले युनिट भवन बनेको छ। त्यहाँनिर अनि आमाले छ्यामा भन्छ हाम्रो आमालाई, छ्यामा पनि हो, खुतै हो, खुद छ्यामा हो मेरो मम्मी। अनि बुबा पनि साना बाउ हो, खुतै। अनि त्यहाँ बसोबास गरियो, बसोबास गरिसकेपछि छोटकरीमा छ यो। अनि बस्यौँ। अनि आलु पनि आमाले ए ले छोरा खाउँ अलि आलु उसिन भनेर भनेछन्। आलु निकालेर झिक न छ्यामा आफै आलु पकाउनु पर्छ र खानु पर्छ भनेर भन्थ्यो। त्यसको आवाजै यस्तै थियो। हुन्छ भनेर आमाले निकालेर त्यो आलुले त आखिर के हुन्थ्यो। अनि चामलको भात पनि पकाऊ, चामलको भात पनि पकाऊ चामा गरेपछि हुन्छ छोरा भनेर आमाले चामलको भात पनि पकाएर, आलुको त खाना भएन त्यो, अनि पकाएर चामलको भात पकाएर साग टिप्न त्यहाँ भुजरको यो बुढाको घर थियो पुरानो, यो अहिले चाहिँ यो घर राते हो। अनि साग टिपेर लगेर भात पकाएर खायौँ गऱ्यौँ। अनि छोरा त अलिकति देउता पनि आएको, ढ्याङ्ग्रो पनि नयाँ मरेर आएछस्, बस है चिन्ता एकचोटि ल जेठा भन्थ्यो मेरो बाबु बुवाले। त्यसो भनेपछि बुबा पनि झाँक्री पनि मेरो तकडा एक नम्बरको, तर मेरो बुबाको त सरदमै पहिल्यै थियो, राखेको थियो। बुबा जता भए पनि चलाउँदैन, सोझो सिधा मेरो बुबा त। त्यस्तो हुन चाहिँ मेरो चाहिँ राम्रो, उसको नराम्रो भनेको होइन। देउता त आखिरी बराबरी हुन्छ सबैलाई, भगवान्ले कसैलाई तलमाथि गर्दैन, धनी गरिब बताउनुहुन्न। अनि खाना खाएर सुतेपछि अनि ढ्याङ्ग्रो बजायो गुम्बाले निकालेर, ड्याङ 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 ढ्याङ्ग्रो बजायो, ढ्याङ्ग्रो ड्याङ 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 बजाउँछ, देउता पटक्कै आउँदैन त्यो है। देउता खुट्टा पनि कमाउँदैन, नाच्दैन पनि। हजार टाइम गइसक्यो, धेरै नै समय, आधी घन्टा कटिसक्यो।
देउता आउँदैन।
ए तुतुङकली गुम्बा माने हामी जम्मै घुमेर आएको है माई गरे चोकती माई दुनियाँ सिधुली माई जम्मै भन्छ त आउँदैन त यसलाई देउता पटक्कै आउँदैन। अनि म चाहिँ बच्चैदेखिको उत्ताउलै मान्छे, अलिक बच्चैदेखिको अलिक म छिटो रिस उठ्ने, छिटै मलाई भइहाल्नुपर्छ भन्ने के, म यस्तै खालको मान्छे। माल बनाउँदा सामान बनाउँदा पनि मलाई छिटै भयो भने भयो, भएन भने मलाई हुँदै हुँदैन। अनि ए तेरो देउता आउँदैन दाइ के हो यस्तै, थेत त्यस्तो देउता आउँछ तेरो, केही देउता आउँदैन त, नक्कल पारेर त ढ्याङ्ग्रो बिचरा कुन कहीँको दियो तँलाई भने, यो चामा यो त सालै बाउलो रहेछ, यो लामे त के खालको रहेछ है भन्यो। त्यसो भए ए केटा केटी हो त्यस्तै हो नानी, बोला न बोला देउता भनेर आमा पनि प्लास्टिक हुन थाल्यो। मरी मरी बोलाउँछ देउता पटक्क आउँदैन त। थेत तैँले आज मेरो बाउको देउता बिगारिस् तैँले पुरै, तैँले बिगारिस् मेरो बुवाको देउता जम्मै बिगारिस् तैँले, म भरे तलमाथि केही भएछ भने हेर भाइ दाइ भन्ने मैले यसरी रिस उठाउनु पर्यो। बुबाको कुरा काटेर बोल्ने, मेरो बुवा त धेरै सोझो हुनुहुन्थ्यो। अनि मैले आज बुवाको देउता बिग्रियो भने त जिम्मेवार है भनेर भने मैले। त्यो देउतै आउँदैन त तँलाई कस्तो देउता बोलाएको तैँले भनेर मैले भने। यो कहीँ मलाई कलाएको छ त अब के खालको रहेछ यो के त अनि ल जो किन कलायो भनेर मलाई करायो, अति हाँस उठेर। त्यहाँबाट त अनि सुत्यौँ, त्यहाँबाट त्यहाँबाट राख देउता सरदम जम्मै झिक्का बाउ त्यो राख झिके ल राख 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 झिक्का भनेर मैले पालो त्यो चामलहरू पैसाहरू सब उठाएर त्यसको बुढीलाई दिएँ। अनि मैले जम्मै त्यो सरदम जम्मै राखिदिएँ।
देउता चढ्दै चढ्यो।
चढ्दै चढ्दै के बिचमा यो चाहिन चाहिँ के हावा हात लाग्यो राख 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 भन्ने राख्यो। भइगयो नि त आजलाई मलाई यसो गरिहाल्छ भनेको मैले राखो। राखिसकेपछि बाउ सुत्यौँ क्या। देउता भनेको त देउता हुन्छ नि, देउता भनेको देउतै हुन्छ नि। अनि मेरो बुवा त पुरै सरदम थियो, टक्क राखेको थियो त्यहाँ, सुत्यौँ क्या ठक्क। देउताले पनि त छल दियो नि त। सुत्यौँ। अब सुतिसकेपछि म र भाइ, कान्छो भाइ र म एकैठाउँ सुत्यौँ। अहिले मेरो भाइ मृत्यु भइसक्यो, अब स्वर्गमा छ कि नर्कमा अब भगवान् कसैले देखिँदैन होइन, भगवानै जान्न हुनुहुन्छ। अब यो कता छ, म कता छु, म घरमै छु, म चाहिँ मरेको छैन, ऊ मरिसक्यो मेरो भाइ हो। म चाहिँ छु जिउँदै। अनि सुतेको, सुतिसकेपछि त ए त्यतिकै 12 ठ्याक्कै बज्यो त्यही बेला नि, ठ्याक्कै 12 बजी मजाले घर घर घुऱ्यो गुम्बा, झन् घर घर घुरेको छ गुम्बा। मेरो बुवा त सही सही निदाउनुहुन्थ्यो। अनि खालि बुबा चाहिँ फुक्नुहुन्थ्यो क्या, फु फु गर्ने निदाउनुहुन्थ्यो बुवा चाहिँ। अनि हामी चाहिँ मैले चाहिँ त्यति साह्रो निद्रा नलागिसकि ट्याक्क निद्रा आयो मलाई पनि। आइसकेपछि राति त।
के हो गणेश देवता हो कि चाहे के हो कि म ताना पर सुत्ने यस्तो पछाडि पर सुतिरहेको थिएँ। मेरो छातीमा त दर मकै चुयो, आफसे आफू त्यो माथि मचानबाट मकै चुयो गरङ रङ। मेरी आमै केले खायो त भाइ भाइ पनि कता रे केटा बाउ पनि वाइकी वाइकी के भयो तँलाई केलाई खायो आज म भाइ पनि वा मेरी भाइले पनि मन नङ्ग्राए बाउ पनि यसो किन खायो गरे गुम्बाले आज यस्तो गर्न आयो भनेर गुम्बाकै नाम आयो। गुम्बाले देउता बगान होइन किन त्यस्तो गर्यो यसले भनेर भोलिपल्ट दाजुभाइको त जिउ जम्मै नङ्ग्रा र खत्तम भइगएछ। बाउ पनि कराएको कराइ त्यस्तै गरे।
सपना
गरिसकेपछि बाउले बाउ देउता बिग्रो गुम्बाले बिगारे भनेको किन मैले भनेर भन्थे। अनि भूतले त्यसरी त छल दिन्छन् क्या, त्यस्तो गरे क्या।
त्यो के अरे साँच्चीकै मकै झर्या हो कि?
कहाँ साँच्चीको मकै छातीमा दरेर मकै त त्यही हो, त्यो अहिले युनिट भवन बनाएको छ त्यो घर मचान त्यो हो। तपाईँलाई पनि त्यो याद होला सायद, याद छ।
याद छ।
त्यही मचानमा हामी किनेर बसेको भोजरा बुढाको मचानमा मकै त यहाँबाट दर र रातको 12 बजी बिना काम मकै कहाँ राखेको थियो मकै?
झऱ्यो भने त मकै केही छैन।
केही छैन भुइँमा त, केही छैन, भूतले तर्सायो नि त। अनि बिगारो देउताले बिगारे देखि छल कसरी गरे भने क्या मैले। ससुराली गाउँमा म धेरै पहिला काम गरिरहने। म ससुराली जान्थेँ, जाँदाखेरि मेरो साला हाम्रै ओखलढुङ्गा जिल्लाको सिरिचौर, त्यहाँ मेरो ससुराली हो।
हाम्रै सिरचौर, हाम्रै जिल्लाको सिरचौर।
त्यहाँनिर मेरो बुढीको माइत घरमा गइयो। बालाखादेखि धेरै काम गरियो। अब बच्चापनमै अब भन्दा पनि ठिकै हो, मेरो त्यस्तै 30-32 वर्षको उमेर थियो। त्यही बेला मैले मेरो ससुरालमा धेरै काम गर्ने मान्छे म, किनभने सोधो सिधा काम गर्छु म, त्यस्तो फटा काम आउँदैन। अब सासू भनेपछि आमा भनेपछि मेरो आमा जस्तै उहाँ पनि आमै हो। जन्म त मेरो आमा बाउले दिनुभयो, तर उहाँको पनि कर्म दिने त मेरो बाउ आमै उहाँ हुनुहुन्छ। तर बुवा त हुनुहुन्न, मेरो ससुरा बुवा अहिले काठमाडौँतिरै मगर्नीसँग बस्नुभएको छ। म मेरो चाहिँ सासु आमा चाहिँ बिका हो, उहाँ मगर्नी अर्को कान्छी बुढी बिहा गर्नुभएको छ। उहाँ धेरै बच्चादेखि काम गरिने, ससुरालमा घर छाप्ने, खर काटेर सोझो सिधा सासु आमालाई, अब ससुरा छैनन् काठमाडौँतिर हुनुहुन्छ, त्यो खर काटेर घर छाउने उहिलेको चलन रीति थियो। खरुकीले घर छाप्ने, सिरिचौरतिर बुङ बुङ धुरी बनाएर त्यस्तो थियो। अनि अलिकति यो घुर्मीबाट दोकानमा अलिकति म घुर्मीबाट खेलो गर्छु, अलिकति जानु पर्यो बाबा, भारी लिनु पर्यो, ज्वाइँ साहब के भन्नुहुन्छ तपाईँ, रेट दिइहाल्छु, पैसा हो, ज्वाइँ साहबलाई त भन्न मिल्दैन थियो भनेर उहाँ काल्चे बाले भन्नुभयो। उहाँ नमै काल्चे हुनुहुन्थ्यो, उहाँको बुढी पनि श्रीमती पनि गोरो गोरो हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिक नमै काल्चे भनेपछि कालो कालो हुनुहुन्थ्यो। उसको छोरा एक भाइ छोरी एक बहिनी हुनुहुन्थ्यो। पहिला त त्यस्तो दोकान ठुलो थियो। अनि त्यहाँ दोकानमा जाँदाखेरि म चाहिँ नि हुन्छ बा ठिकै छ भनिहाल्नु भयो, तपाईँ जस्तो मान्छेले भनेपछि किन ठुलो फर्किने भने मैले। भनिसकेपछि जानु पर्यो त भनेर त्यहाँ एउटा मेरो दाइ पर्नेको सालो मलाई मेरो फुपू सासूको छोरा उहाँ हुनुहुन्थ्यो, कान्छा कान्छा भनिन्छ अहिले नाम त के छ, अब उहाँ अहिले इन्डियातिर हुनुहुन्छ। पहिला चाहिँ अब त्यहीँ ठिकैको उमेर हुनुहुन्थ्यो। अनि उहाँ र म मेरो तपाईँको साथी पनि पठाउँछु, ऊ जान्छ तपाईँ जाने, दुई साला भेना जाने, अरू पनि छन् तामाङ साथीहरू, ती दुई भाइ तिमीहरू 4-5 भाइ जानुपर्छ, मेरो भतिजो पनि जान्छ, दुई भाइ गर्दा 5-6 भाइ नै हुन्छ। जानु, भारी कति आउँछ, कति धार्नी बोक्नु सक्नुहुन्छ, जोखेर ल्याउनु, मधेसको साथीसँग त्यहाँ खाजाहरू माग्नु दिन्छ, उसले नै फ्रीमा दिन्छ, खोर्सानी माग्नु, नुन माग्नु, तेल माग्नु सब दिन्छ फ्रीमा, पकाएर खाँदै आउने खाना घुर्मीबाट भन्ने थियो। गयौँ, जाँदाखेरि ठ्याक्कै त्यो जाँदा त एकै दिनमा पुग्यो, पार गऱ्यो। घुर्मी भन्ने ठाउँ त्यहाँ सिरिचौरबाट जाँदा एकै दिनमा पुगिँदो रहेछ रित्तो। र धेरै बगरै बगर खोलै खोला रहेछ बाटो पनि। म नगएको ठाउँै हो, घुर्मी कटारी भन्थे पहिला बाजेहरूले, ए गोदार भन्थे, चिसापानी गोदार भन्थे, तर घुर्मी भन्ने ठाउँमा चाहिँ पुगेर त्यो प्रसाद हामीले सामान हालियो। त्यतिखेर फोन टङ्कलको भर हो, टङ्कल चाहिँ थियो। टङ्कल भन्नाले यति लामो वर्लिङ गर्ने फोन हुन्थ्यो है। त्यतिखेर फोनको यस्तो सिस्टम थिएन। उहाँले अब साहुले चाहिँ हाम्रो काल्चेका अङ्कल ससुराबाले चाहिँ फोन गरिदिनु भयो, ल यतिजना मान्छे पठाएको छु मैले, भारी दिनु है भनेर, ल हुन्छ भनेर भन्नुभयो। उहाँले भारी लगाइदिनु भयो, ल यति तेल, यति मैदा, यति नुन, यति काँटी किलो यति, मैले त काँटीकै भारी परेछ फेरि मलाई चाहिँ, हेर्नु न के खोजिस् बुढा उही भने जस्तो झोलमै डुबेर मरे जस्तो कुरा आयो त्यो नै। अनि काँटीको भारी पऱ्यो है, त्यस्तै त्यहाँबाट पनि फेरि प्लस गरेर चप्पलको हालिदियो, फेरि 5-7 धार्नी जति 8 धार्नी थियो चप्पलको भारी, काँटी 20 धार्नी, त्यो चप्पल 5 धार्नी।
20-25 धार्नी भयो। सामान खाजा यताउति गर्दा त 26-27 धार्नी भयो, 28 धार्नी भयो। त्यहाँबाट आइँदा ठ्याक्कै 3 दिन पुग्छ। अनि त्यहाँ जाँदाखेरि हामी भारी नलगाउन्जेल त साथीसँगै भइयो। त्यहाँबाट मेरो सालो भन्ने थियो, त्यो कान्छो सालो थियो, अब फुपू सासूको छोरो कान्छो सबभन्दा। अनि त्यो कान्छो सालो र म चाहिँ बिस्तारै पछि पछि भयो। छेत्रीहरूले सब छोड्दै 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 गइसक्यो हामीलाई। अब हामी त नहिँडेको बाटो यार, कहिल्यै नहिँडेको बाटो त्यो हेर्नुहोस्। अनि नहिँडेको बाटो हिँड्दा हिँड्दा म र त्यो सालो भिनाजु सँगसँगै हिँड्नुपर्छ है, पख्नु पख्नु भने साथीले छोडिसक्यो, कहाँ चाहिँ यार ढिलो हुन्छ अहिले, कहाँ बस्नु बास, अब मलाई थाहा छैन तपाईँको गाउँको कुरो भने मलाई पनि थाहा छैन भेना के गर्नु, म हिँड्नै सक्दिनँ त, पर्खिनु पर्खिनु भन्छ। झन् झन् ढिलो भयो, झन् झन् ढिलो भयो।
साथी छुट्टी।
छेत्रीले छोडिसके त यार, तामाङ र छेत्रीले छोडिसक्यो, उनीहरू त बानी डङ्की डङ टेक लाउँदै नागिसके। आज यहाँ बास बोक्नुपर्छ है भन्छन् त, ज्वाइँ भन्छन् जम्मैले, भिनाजु भन्छन् ती तामाङ पनि, त्यो छेत्रीहरू पनि, त्यो बुढासम्म तकडा नि लोड हिँड्ने, ऊ त हिँडिरहेको बानी त्यहाँ बास रहेछ उनीहरूको, मलाई के थाहा। भुइँ डर लाग्दो ठाउँ पुरै एकदम खोलाको किनारमा पर्यो। हिँड्दा हिँड्दा त्यहीँ नै साँगो रहेछ त्यो घाट भन्दो रहेछ, त्यहाँ घाट मान्छे पोल्ने घाट रहेछ।
ए।
त्यो घाटभन्दा अलिकति मासतिर एउटा पुल थापेको रहेछ त्यहाँ नै। त्यो ठाउँको नाम चाहिँ के भन्छ भने घाट भन्थे, अब त्यो बर्दी के अरे त्यो खोलाको नाम घाटै हो अरे, घाटै भन्थे, त्यो घाटै अरे नाम चाहिँ घाटै, त्यहाँ घाटै अरे। त्यो घाटमा उनीहरू चाहिँ घाटभन्दा नि धेरै माथि पुग्यो साथीहरू, त्यो छोडेर त्यहाँ बस्नु हुँदैन, डर लाग्छ त्यहाँ भूतले खान्छ भनेर डराएको छन् तिनीहरू। छेत्रीबाट भागिहाले, तामाङ पनि बाट भागिहाले। अब म त के थाहा र, अब हिँडेको होइन, ए हुन्छ भने 27 झार्नेको भारी छ, 28 हुन्थ्यो, के गर्नु। साथी सालो रुएको छ यसरी, म हिँड्नै सक्दिनँ भेना, पर्खिनु पर्खिनु भन्छ गरेर छोडिसक्यो साथीले। हेर्नु छोडिसकिसकेपछि पश्चात म ल है त केटा तैँले चिनेको छैन, मैले चिनेको छैन, अब यतै यही घाटमै बसौँ भनेर ती एउटा घर दुवैजना, यस्तो घर पनि यस्तो अगाडि फर्काएको रहेछ त्यहाँनिर।
दुवैजना।
त्यो घाट त्यो साँगु यतापट्टि थियो त दायाँ साइडपट्टि त्यहीँ नै घर रहेछ, मान्छे पनि बस्दो रहेछन् भने मैले बास माग्नु पर्यो। ए साउजी भा, आज हामी बिहेत पऱ्यो, साथीले छोडेर गइसके, अब हामी कसो गरौँ, बास दिनै पर्यो आज बाध्यताले, अब हामी त सकिएन, हिँड्नै सकिएन त के गर्नु त साउजी भा भनेको, बस्नु बस्नु भने त्यहाँको साह्रै बुढो पनि रहन्छन् ठिक्कको, त्यस्तै बुढो चाहिँ रहेछ त्यस्तै 25-26को, बुढी रहेछ 22-23को रहेछ बुढी, भर्खरै केटाकेटी रहेछन्।
ए, भर्खरकै केटाकेटी।
घर त ठिकै रहेछ, साह्रै बिसाउने ठाउँ पनि रहेछ त्यहाँनिर, बस्दो रहेछन् त्यहाँ ढाक्रेहरू। अनि बस्यौँ त्यहीँ नै, ल है ज्यान जस्तो ठुलो केही छैन भनेर त्यहीँ बस्यौँ। छोड्यो नि छेत्रीहरूले भने छोडिदिएर बस्यौँ। बसिसकेपछि भाइ खाना पकाएँ मै नै, मै बुढाले पकाएँ, केटो सक्दैन, आई भिनाजु भन्छ केटो, मर्ने भिनाजु भन्छ, म खाना पकाउँछु नि त केटा भने हुन्छ भेना पकाउनु तपाईँले भने, त्यो सालो केटाले पकाएँ।
खैडा लागेछ।
अब परदेशको सानो हुने त जिस्काउने हरेक कुरा गरिदिएँ मैले त्यसलाई। अनि त्यो भाइलाई, उहाँ भाइलाई भने, अनि भन्दाखेरि उसले पकाउन सकेन, मैले पकाएर चाना साना मागेर चना काटेर खानापिना गरेर पकाएर खायौँ। अनि तेल मसलाहरू पनि लिएको थियो, खोर्सानी सबै थियो आफ्नै भारीमा, मरिचहरू दिएको, लैजाऊ कति लान्छौ, धेर चाहिँ नलैजाऊ, ठिक्क चाहिँदो लैजाऊ 3 दिनको लागि भनेर। सिर्फ एक दिनको बाटो आइरहेछ नि त, त्यो घाटमा त बास गरिदियो हाम्रो। अनि खाना खाएर सुत्यौँ। सुतिसकेपछि तपाईँको त्यो साउ साउले ल सुत्नु दाइ, अब यस्तै हो, खाना खानुभएको छ ठिकै छ। उनीहरूको कोठा फेरि खाना खाने अर्कै ठाउँ रहेछ उनीहरू। उनीहरू त कहाँ पकाएर खायो, मलाई त्यति साह्रो याद पनि भएन। म त पकायौँ दुई सालै भन्नुलाई दुई थालमा पस्केर खाना खायौँ, थाल भाँडा माझेर त्यो भाँडा पनि माझिएन, डर पनि लाग्यो, अँधेरो भइसक्यो, बुढाबुढी निस्किँदैनन् ती त्यो साउ साउ नि डर लाग्यो यार, ए माझ्नु पनि साध्नु पनि पर्दैन, त्यतै राखिदिएँ मेरो पालो। त्यो नमाजिकन त्यो खाना त जोको जुठो त हालेको होइन, त्यतै राखेँ थाल पनि कराई, के अरे त्यो भाँडा पनि कराई पनि त्यतै राखिदिएँ। अनि थाल चाहिँ माझ्यौँ दुई सालै, माझ्नुपर्छ भिनाजु, आइ मर्ने भन्छ त केटो, अलि यता पनि मरे भन्छ उता पनि मरे भन्छ, ल है त भनेर भाँडा चाहिँ थाल दुईवटा चाहिँ माझेर राखिदिउँ र्याकमा। अनि त्यो भाँडा र त्यो कराईमा अलिअलि तिउन पनि थियो, खाना पनि त्यही थियो, ल है त्यतै राखिदिउँ, माझ्नु छैन भाँडा पनि ल है भनेर बिहान ठ्याक्कै ऊ भयो, रात पऱ्यो, ओछान सोछान मिजाएँ, बर्की सर्की हालेर त्यस्तै हो दुःखको कुरो है, त्यस्तैमा सुत्नु पऱ्यो।
पऱ्यो।
दुःखको परदेश भनेपछि भाइ यस्तै हो, दुःख परदेश दुःख छ, यस्तै हो केटा सुतौँ नानी भनेर भने, ल भन्छ भिनाजु यो घ्याप चाहिँ झिकिदेऊ भन्छ, मलाई पो हराउँछ, परदेशको सानो नहुनु भन्थे, गर्छन् भन्थे, न त्यसले जानेकै रहन्छ यो केटाले। मेरो पालो सब झिकेर अब दुखे पनि जति भोगे पनि अब परदेशको ठुलो मै भएँ गर्छु भनेर, ससुराली गाउँको सालो हो त्यही पनि भनेर ओछ्यान त्यो घ्याप्चे झिकेर ओछ्याएँ। त्यो साउनीले पनि सिरक पनि दिएन, त्यही सिरक पनि माथि भारी माथि थियो, साँधेको निकालेर ओढेर सुत्यौँ। सुतिसकेपछि ठ्याक्कै खाना खाँदा ठ्याक्कै त्यस्तै 12 बज्यो, 12 ठ्याक्कै बज्यो भाइ। 12 ठ्याक्कै बजिसकेपछि यसो झकाएको साथी कटे भनेर म तर्कन छ नि त, साथीले छोड्यो नि त यार।
छोड्यो।
है कहिले पुग्ने, कति दिनमा पुग्ने मलाई त थाहा छैन, अर्को गाउँ कहिले नहिँडेको ठाउँ हो, म अब घुर्मी भनेको ठाउँ नपुगेको ठाउँ हो, मलाई त घुर्मी नपुगेको ठाउँमा त मलाई डर लाग्यो। केटो त निदायो भ्यासै बाबा, केटो त भ्याक्ल्याक्कै सुति त हाल्यो, मरेको कि बाँचेको बिचरा त्यसलाई त सुत्छ त। अनि यस्तो समाउँछु केटोलाई, आङ यसो छाम्छु छमछम गर्छु, अनि निदाएको छैन भिनाजु, यस्तै भयो के गर्नु र भन्छ।
ठिकै ठिकै छ।
अनि 12 बजेर बज्नुलाई 5 मिनट समथिङ थियो
अन्दाजी।
अन्दाजी, टाइम हेर्ने घडी पनि सडी पनि छैन, मोबाइल सोबाइल पनि छैन, के न के समथिङ अन्दाजी त्यति बजेको थियो। अनि रुक्क निदा यसो गरेको त छ्याक्रक्क मलाई पनि झकाइ आयो, झकायो नि त मलाई, निन्द्रा आयो नि, भाग गलेको मान्छे, सब काम गरेको छु। अनि निन्द्रा झसक्क लाग्यो, लागिसकेपछि त मेरी आमै भाइ त्यहाँ त कुकुर त काइलिङ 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 गरिहाल्यो त, यो होइ काइलिङ कि काइली भन त बाबा, मेरा भेना हजुर म मरिगएँ नि, मलाई सक्यो खायो कि खायो मलाई भूतले भनेर उसले मलाई कोटाउने, म उसलाई भयो कि कस्तो भयो बाबा कि बाबा सक्को सक्को भन्छ, उसले मलाई उल्टो कराउँछ, कोर्छ, म उसलाई उल्टो कोर्छु, कोही सुन्ने होइन। त्यहाँनिर त बाबा सातो पुच्छो हिँडी त तातो न भुत्लो कसलाई कराउनु, को छ मान्छे, कोही छैन यार। रातको 12:15 भइसक्यो। राम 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 कुकुर कर्राको कर्रै भारी सारी टेक्क छाम्छु, केही छैन, त्यसलाई अँधेरो छु, केही बत्ती सत्ती निभाइसक्यो, मट्टी तेलको बत्ती थियो त्यही बेला हेर्नु, सातो आदि त पराण लियो त उसले त, हाम्रो त कुकुरले। राम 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 मेरा भिनाजु म मरिगएँ नि, अब सको भोलि मरिहाल्छौँ अब हामी, सक्यो त बाहिरमा होइन भित्रै छ माल त।
बाहिरै पिँढी बस्यो कि?
मेरो भिनाजु सकेको चिजले अब हामी हाम्रो आदि साथको मऱ्यौँ अब, he गरेर रोयो बिचरा, ऊ पनि म पनि रोएँ त, के गर्नु त यार, रोएँ म पनि। मेरी आमै सकिहाल्यो, मलाई पनि खायो, अब के गर्नु नानी, चुप्पो लाग भाइ भनेर आँसु काढेँ, बेसरी रोयो, बेसरी ऊ पनि रोयो, म पनि रोएँ, के गर्नु, म सम्झाएँ, अब मैले सम्झाएँ भाइ केही हुँदैन भनेर भने, केही जानेको थिएन त्यही बेला।
त्यो कुकुरले के देखेछ त खासमा त्यस्तो?
कहाँको यार सातो पुत्लै उठायो त के भूत दिएको नि, त्यहाँ त घाट रहेछ, च्यानको घाट रहेछ। पछि बिहान सोद्धाखेरि त्यो त्यहाँनिर लास लिएर त्यहाँ गाड्ने, अनि त्यहाँबाट आएर त्यहाँ बिसाउने ठाउँ मान्छे त्यहाँ बस्छन् एक दुईजना, त्यहाँ कुनै केही चिया बेच्ने पानी बेच्ने भनेर बस्दो रहेछन् त्यहाँनिर।
ए
अनि त्यो त तिनीहरूको निजु घर त होइन रहेछ।
ए
सोल्दैन, बुझ्दैन, बोल्दैन, ऊ चुपो लागेको छ मालिक, मालिक बन्द एकदम सेरचप्रो रह्यो।
जति कराए पनि बोलेन।
अह बोलेन मालिक, मालिक नि बोल्दैनन्, त्यसरी बोलेनन्, त्यो भुटकलको साउ साउ नि बोलेनन्। नबोलिसकेपछि हाम्रो आदि सास गयो। अब भिनाजु अब हामी मर्ने भयौँ यति, अब सत्कुए जिन्दगी भने तैँले गर्दा त हो नि, तैँले यही यहाँ नबस्नु भनेको भए त हुन्थ्यो नि भने म। अनि के गर्नु त भिनाजु, सकिनँ म गएँ नि, अब हामी मऱ्यौँ भिनाजु थरथर काँप्छ केटो। बिहान उज्यालो भयो, ठ्याक्कै उज्यालो भइसकेपछि त्यहाँनिर उज्यालो भइसकेपछि बिहान हामी त्यो बाटो साउ साउनलाई 5-5 रुपियाँ किराइदिउँ, छैन पैसा यति हो भएको, आधी सास गइसक्यो हाम्रो, टेको पनि टेक्न सक्दैनौँ अब, यी लखन तखन भइसक्यो नि त, लखन तखन भयो नि त, हात सात नौनारी मोहरो भारी उठाउन सक्ने होइन, के गर्नु, भात कहाँ पुगेर खाने हो बाबा, केही थाहा छैन।
केही थाहा छैन।
टेक्को टेक्दै म हिँडेँ अगाडि, हिँड्न सक्दैन त केटो, सास गएको भिनाजु के गर्नुभयो, केही लागेन। त्यहाँबाट बेलुका बिहान त्यो हाम्रै ग्रुपको त्यो साथी थियो एउटा, त्यो बुढा छेत्री नै हो त्यो पनि, त्यो चाहिँ के रुचाल भन्ने छेत्री हो, रुचाल भन्ने छेत्री छ त्यहाँ। त्यो बुढालाई भेट्यौँ बल्ल बल्ल, विश्वास त उनीहरूलाई पनि डर लागेछ नि केटाहरू आज कहाँ गयो भनेर। त्यो बुढा थियो एउटा त्यो छेत्री, त्यो बुढाले पर्खेछ। त्यहाँदेखि त डर लागेर त हाम्रो साथ गइसकेपछि त अब चाहिँ भेट्नु पऱ्यो है, केटा आइज कि आइज भनेर प्यासचरी बिसाउनु खप्टेँ मैले, बल आयो नि त मलाई पनि, सातो गयो। त्यसरी त्यो बल गरेर चाहिँ छेत्री बुढा भेटेँ, रुचाल छेत्री। ल बा हिजो हामीलाई यति सातो लाग्यो कि यति सातो गयो कि अब हामी मर्छौँ नै यति, हेर्नुहोस् यो भारी पुऱ्याउन सक्दैनौँ होला, 3 दिनको बाटो छ, अगर 2 दिन हिँड्नु छ। लो बा तपाईँ यताउति गर्नुहुन्छ अरे, धामी काम गर्नुहुन्छ अरे, लो मन्साइदिनु पऱ्यो, तपाईँलाई बरु चिया खुवाइदिने हामीले, 5-5 रुपियाँ खर्च गरेर चिया खुवाइदिन्छ मेरो बा भने, पर्दैन थियो भनेको, कहाँको खर्च दिनुपर्छ बिचमा, म मन्साइहाल्छु नि भनेर बुढाले चामल झिकेर ल्याउनु पऱ्यो त्यो ढाकरबाट। बुढो बुढो छ त्यो, काल्चेको दाईको चाहिँ ज्वाइँ रहेछ त्यो बुढा, बुढो बुढा छ त्यो बुढाले चामल झिकेर लिएर मेने मेने के के गर, स्यासा सुसु गर उसले। अनि हाम्रो सातो बोलाएर यहाँ टिका लगाइदियो, त्यो केटाले पनि मलाई पनि टिका लगाइदियो। मेरो बा भने चाहिँ हामी गयौँ। अनि तिमीहरूलाई कसले बसेको मान्छे पछाडि भन्ने हकाएर अब के गर्नु बा, हिँड्नै सकेन केटो, अनि म त हिँड्थेँ भनेर भने। ल ज्वाइँ तपाईँ ठिक रहन्छ, त्यो छिटो लिएर आउनु पर्दैन थियो आमामामा भनेर भन्यो। उनीहरू त तुफान उड्ने, हामी त बिस्तारै बिस्तारै गर्दै त्यहाँ दिनदेखिको उसलाई हाम्रो सातो गएको थियो, त्यहाँ निको पारिदियो। अझ पनि हाम्रो एक महिनासम्म त सातै आएन नि, एक महिनासम्म आएन। यति कुरो ग्यारेन्टी तपाईँलाई मैले हावा लाएर बोलेको पनि होइन कुनै। अनि एक महिनासम्म सातो आएन। त्यहाँबाट त आफू यस्तो बिर्सिँदै बिर्सिँदै गयौँ, त्यतिले निको भयौँ हामी।
त्यो बेलुका काइँली आमाले काइँलीले
काइँलीले सक्यो नि सातो, त्यो भूतै देख्यो नि त, कुकुरले त भूत देख्छ नि त, कुकुरले त भूत देख्छ नि।
कि बाघ आयो कि?
अब त्यहाँ के सेसान देख्यो नि त, भूतै देख्यो नि त उसले। अनि कुकुरले त आमा हाम्रो त सातो उडाइदियो नि त भूत। कुकुर करायो त यार राम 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 कहीँ के गरेर त्यसले त्यही देखेर मात्रै करायो, केही नदेखि त भूत नआए त कराएन नि। त्यही घरभित्र स्वात्तै छिरेछ नि त, डाङ डाङ र डुङ डुङ। पछि हेर्दाखेरि जिउ जम्मै नङ्ग्राएको छ, मलाई पनि उसलाई पनि जम्मै कोरिदिन्छु, यसो कनाए जस्तो कोरेको छु नि पुरै। बिचरा उसो खतै खतै अब बिनाजु सक्यौँ नि हामी भन्यो केटा खतै खतै गाँठे सोद्धा हुन्छ त्यो मान्छे अहिले त्यो
तपाईँको चाहिँ सातवटा त तपाईँले गफ सुनाउँदा हामीलाई चाहिँ यहाँ बहुत हाँस उठ्यो क्या।
अनि त्यस्तो भएर अनि त्यो केटो अहिले इन्डिया गइसक्यो, उतै इन्डियामै बिहा गरेर हो, उता यो राजस्थान भन्नेमा गएको छ त्यो केटा, दोलखा जिल्ला हो।
देखि।
त्यहाँ गइरहेको थिएँ मुढा पल्टाउनका लागि लिम्बू गएको। मेरा धेरै साथीहरू पनि थिए, धेरै भन्नाले अब 2बाट 3 गए जस्तो धेरै नै भनौँ होइन, धेरै साथी 3जना 4जना साथी थिए। एउटा उहाँ नाम पनि बताउन गइरहेको छु म, एउटा प्रेम सुनुवार हाम्रो साथी हुनुहुन्थ्यो रामेछाप जिल्लाको, उहाँ एकजना हुनुभयो प्रेम सुनुवार, उहाँ पनि हुनुहुन्थ्यो।
ए
र अर्को साथी हुनुहुन्थ्यो यहाँ हाम्रो गाउँकै भान्जा भाइ पर्छ उहाँ सुजन सुनुवार, उहाँ पनि हुनुहुन्थ्यो।
ए
र यही हाम्रो गाउँकै अङ्कल पर्नुहुन्छ, अब उहाँको नाम चाहिँ दीर्घराज सुनुवार।
ए।
र म पश्चात 3जना भइसक्यौँ। अनि म 3जना हुँदाखेरि गएको काम गर्न, यहीँबाट गाडी चढेर जाने भन्ने विचार गरिएको थियो। फेरि पारी अब गाडी नआउने अवस्था, हाम्रो गाउँ यस्तै जङ्गल झोड जङ्गल छ, त्यही कारणले हामी पारी त्यो
कति सालतिर कुरा हो यो चाहिँ?
यो साल भन्न अहिले वर्ष दिन जस्तै नै भइसक्यो नै, भर्खरै हो, वर्ष दिन त तुरुन्त भयो अहिले।
ए भर्खरैको?
अनि त्यहाँ जानु पर्यो भनेर हाम्रो फोन आएको रहेछ साथीलाई, अब दोलखा जिल्ला होइन उता दिदी गाउँमा जानु पर्यो भनेर गइयो। जाँदाखेरि साथीले भन दोलखामै जाउँ न, कहाँ तेरो दिदी घरमा के जाने, अब उता जाउँ त्यहाँ काम गरौँ भन्ने कुरा गर्नुभयो।
मुढा पल्टाउन।
मुढा पल्टाउन गइयो, सरासर गइयो। जाँदाखेरि अनि साथी रातको ठ्याक्कै त्यहाँ पनि बज्यो त्यस्तै, यहाँबाट गाडीले झारिदिँदा मन्थलीसम्म झाऱ्यो। मन्थलीबाट गाडी चेन्ज गरेर जाँदाखेरि ठ्याक्कै दोलखा जिल्लामा ए हिँडेको हिँड्ने, गाडी पनि जाँदैन, चोर बाटो हेर्दै हेर्दै गइयो। जाँदा त्यहाँ अब काम सुरुवात गऱ्यौँ भोलिपल्टदेखि।
त्यहाँ त्यो ठाउँ चिनेको चाहिँ कसले?
त्यहाँ ठाउँ चिनेको दीर्घराज सुनुवारले चिन्नु भएको थियो।
ए ए
अनि उतै जाने भन्ने कुरा भयो। हामी ओढ्ने ओछ्याउने कपडाहरू सबै लिएर गयौँ। गइसकेपछि अनि त्यहाँ काम रातको त्यस्तै त्यहाँ पनि ठ्याक्कै 7-8 बजीतिरै पुग्यो।
ए काम गर्ने ठाउँ।
अनि काम गर्ने ठाउँ पुग्यो। अनि साहु मालिकलाई भेटाइयो। भेटाइसकेपछि साहुले ल यस्तै काम गर्नुपर्छ, यस्तै हो साथी हो भनेर चाहिँ अब त्यहाँ काम गर्न हामी कुराकानी भयो।
कुराकानी भयो।
कुराकानी गरेर खानासाना खाइयो। त्यहाँबाट सुत्यो बेलुका। अब भोलिपल्ट उज्यालो भएपछि अनि कामको देखायो मालिकले। देखाइसकेपछि मुढा पल्टाउने काम देखायो होइन। मुढा पल्टाउने काम देखाउँदा देखाउँदै हामी गऱ्यौँ। गरिसकेपछि त्यहाँ छेत्री गाउँ रहेछ, पुरा छेत्रीहरूको बस्ती रहेछ त्यहाँ दोलखामा। त्यहाँ हामी काम गर्न गयौँ। गइसकेपछि त्यो छेत्रीको बस्तीमा गऱ्यौँ। गरिसकेपछि त्यस्तो गऱ्यौँ होला हामीले, त्यस्तै एक महिना नै समथिङ गऱ्यौँ काम, फटाफट गऱ्यौँ।
कति दिन जति गर्नुभयो? ए
गरिसकेपछि अब
कसरी दिन्थ्यो त्यो मुढा पल्टाएको चाहिँ?
मुढा पल्टाएको त्यस्तै
ट्रक सिस्टम कि?
किबी फिटको हिसाबले दिनुहुन्थ्यो। उहाँ साथीलाई मैले बिर्सिसकेको छु। त्यो थुङ्गोचा बुढा पनि थिए, ऊ चाहिँ खाना बनाउने, उसको चाहिँ नाम छुटेछ, चारैजना भनौँ, चारैजना भनौँ।
ए ए ए ए ऊ चाहिँ
अन्त ऊ साथी पनि हुनुहुन्थ्यो, ऊ चाहिँ खालि खाना बनाउने। अनि एक दिन त साह्रै अत्याचार भयो, मुढा बकाइ थकाइ त्यस्तै हो, नामले फेरा मुढा थिए, उकालोको बाटो थियो, हिँड्नै नसक्ने, बोक्न त सक्थ्यौँ हामी त, दीर्घेले जत्रै बोक्यो त्यत्रै बोक्थेँ म पनि, सुजन भाइ पनि त्यत्रै बोक्नुहुन्थ्यो।
अनि दीर्घराज काका त्यत्रै ठुलै बोक्नुहुन्थ्यो, तर दीर्घ काकाभन्दा घटी नै बोकिएन, गतिलो गतिलै बोकियो। ठिकै छ राम भाइ, तिमी गतिलै बोक्दो रहेछौ, तिमीलाई मैले माने पनि भन्नुभयो। अनि त्यो तामाङ दाई ठेकदार हुनुहुन्थ्यो मालिक, उहाँले पनि ठिकै छ, उहाँले राम्रै बोक्नु हुँदो रहेछ, नयाँ मान्छे पर्नुभयो, ठिकै छ भनेर भन्नुभयो। भनिसकेपछि त्यो थुङ्गुचा फुबाजु पर्छ हाम्रो गाउँकै, अब ज्वाइँ चेला हुन्, रामेछाप जिल्लाको।
हाम्रै थियौँ।
थुङ्गुचा भन्नाले अब उहाँको पनि नाम छ के भन्छ त्यो थुङ्गुचै भनौँ न, थुङ्गुचा सुनुवार, उहाँको थर सजिलो नाम अब थुङ्गुचा सुनुवार हो।
त्यही भनेर सजिलो चिन्नु।
अब उहाँले चाहिँ अनि खालि खाना पकाउनुहुन्थ्यो। अनि साथीहरूलाई एक दिन त अत्याचार लागेछ, अल्छी लागेछ, अब बोक्न पनि नसकिने, यसलाई खालि ए खाना पकाएको पकाइ, यो खाना पकाएर त भएन, के गर्नु यसलाई भएन भनेर साथीले चाहिँ नि प्रेम सुनुवारहरूले भने, सुजन हामी सबै भन्यौँ। भनिसकेपछि ल उहाँले त यस्तो भएन, अब के गर्नु, अब नसकेपछि अब भनेर साथीलाई अब त्यो मालिकलाई भन्यो, अब हामी यो अचानक अब त्यो राति चाहिँ ठ्याक्कै अब काम गर्दा गर्दा खाना खाँदा गर्दा रात पऱ्यो। रात परेपछि मालिकको घरमा जानु पऱ्यो हामी। दोलखामा रात परेपछि जङ्गलको बाटो थियो पुरा
काम गर्ने ठाउँबाट फेरि साहुको घर गएको।
गएको, त्यहाँ त थुप्रो गल्ली रहेछ पुरा। अब हामी चाहिँ चोरै बाटो हिँड्यौँ, नदेख्ने अब नहिँडेको बाटो, गाउँ अर्काको गाउँ होइन, त्यहाँ हिँड्यो भाइ। हिँडिसकेपछि धेरै डरलाग्दो जङ्गल, रोबाटै रोबाटो बाटो थियो। अनि त्यहाँ कति बजी काम गरिसकेर 7 बजेको थियो। 7 बजी पछि झऱ्यौँ, 8 9 10 बज्नु लाग्यो त्यहाँ पनि, 10 11कै 12कै टाइम राखौँ न, उँधो झर्दा त्यत्रो बाटो माथि पुठा जस्तै हाम्रो गाउँ पुठा जस्तै यहाँ झरे जस्तो हजुरलाई उदाहरणको कुरो गरेँ मैले। अनि धेरै तल तल झऱ्यौँ, झरिसकेपछि त्यहाँनिर त्यहाँ एउटा सुनुवार कोइचको घर पनि रहेछ त्यहाँनिर। त्यो पनि थुङ्गुचाकै दाजुभाइ पर्नेको घर रहेछ त्यहाँ बाहुन गाउँमा, एकै घर रहेछ त्यहाँ। ऊ विदेश पनि जानुभएको रहेछ। अनि त्यसकै घरमाथि कुकुर धेरै भएको। अनि ए केटा हो के हो त्यहाँनिर हेर त भनेको, कुकुर बेसरी गएको। हामी यस्तै लाइन सरकार गइरहेछौँ, जाँदाखेरि त्यहाँनिर पुरै त्यहाँ चाहिँ सेतो न सेतो घोडा छाँदेर आयो। रातको 12 बजी रहेछ ठ्याक्कै। अनि भूत आयो फुपाजु भनेर मैले थुङ्गुचा फुपाजुलाई भने। केटाहरूले वास्ता गरेन, दीर्घ त जन्म गतिले भनेर भन्यो, केही पनि हुँदैन भनेर भन्यो उसले। त्यहाँ धेरै नै ठुलो घोडा छाँदेर आउँदाखेरि अब त हामी त मान्छे केही गाडी मोटर के होला भनेर भन्यो, पुरै सेतो घोडा छाँदेर आयो।
तपाईँले मात्रै देख्नुभयो कि अरू?
मैले मात्रै देखेँ, साथीहरू देखेन, सबै अन्धधुन्द। म त अब झाँक्रीकै छोरा हो, मैले देख्छु होइन, ढल्का देखेँ। अब उनीहरूले भनेनन्, केही पनि वास्ता गरेन, उनीहरू सरासरी हिँड्न थाले, पख एकछिन पख भनेर भने। अनि मैले मन्त्र तन्त्र पनि गर्न पाइनँ त्यहाँ पनि। अब देखि त हाल्यो कता गरौँ, देखि त हाल्यो कता गरौँ, अब साथीहरूलाई भन्दा उनीहरू पत्याउँदैनन्, हामी के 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 थाहा छैन हामीलाई भन्छन्, सरासरी हिँड्न थाले। नहिँड भाइ एकछिन पख भनेर भने, देखिसकेन, ए भएन है मैले त के देखेको छैन है भनेर भने। त्यो दीर्घराज काकाले पनि केटाहरूले पनि केही पनि, त्यो प्रेम सुनुवारले पनि केही पनि भनेन, ऊ त झन् अब अर्कै मान्छे हो, त्यो केही भनेन। मैले चाहिँ देखेँ, सायद देख्यो होला तर केही भनेन।
उसले पनि देख्यो होला सायद, उसले केही भनेन।
मैले देखेँ। अनि त्यहाँनिर झसङ्ग मुटु यत्रो आङ त फुलाउनु मेरो पनि फुल्यो। त्यहाँनिर पछिबाट त्यो माल त तीको ती हरायो। त्यहाँ पनि डर लाग्यो पुरै। अनि आफू जानिँदैन केही पनि। भोलिपल्ट मेरो त्यत्रो आङ झिसिङ्ग भएको थियो। ए त्यहाँदेखि त बिमारी भइगएँ म पनि, पुरै ज्वरो आएर पसिन असिन भएर पुरै तप तप पसिना चुहेर पुरै त्यहाँ पनि मलाई सताइगयो बिमारले।
त्यो के होला खासमा?
खासमा भूतै रहेछ त्यो, त्यसले खायो नि पायो चाख्यो त्यसले। अनि आफूले जाने नजाने त्यो दीर्घ बुढालाई भने, लो काका मलाई मनसाइदिनु पर्यो भने, दीर्घराज सुनुवारलाई आफ्नै साथीलाई, ज्ञानको साथीलाई भने।
ऊ त खत्रै धामी हो नि फेरि
अँ धामी हो ऊ। अनि उसले मन्साइदियो मलाई, यताउति गरिदियो। गरिसकेपछि म अलिकति बिसेक भएँ। त्यहाँबाट त्यो गाउँ छोडेर अब हिँड्नुपर्छ भनेर मेरो बाउ मऱ्यो, पैसा दिए मेरो पेमेन्ट गर, हामी हिँड्छौँ।
भनेर झुकाएर।
झुक्काएर मालिकलाई झुकाएर हामी दीर्घको बाउ मऱ्यो, बाउको घ्याउ झुटो गऱ्यौँ नि त्यहाँ, मर्नु त मरेकै हो पहिल्यै, तर हामीले ऊ हिँड्ने विचार गर्नु पऱ्यो नि त।
ए साँच्चीकै मरेकै हो कि? ए पछि त्यहाँबाट हिँड्ने बानी।
सोझो अम्लाले त घिउ आएन, ढाड्नु त पऱ्यो। अनि भनिदियौँ हामीले, अब बाउ साहु बाजे हाम्रो पैसा चाहियो, साहु बा हाम्रो पैसा चाहियो, अब हामी हिँड्छौँ।
यहाँबाट भन्ने कुरा पो हो। भइसकेपछि साहुले तपाईँहरू नगए त हुन्थ्यो यार, कस्तो घाटा पार्नुभयो तपाईँहरूले भनेर मालिकले धेरै नै बोल्यो। त्यहाँको एउटा बाहुन थियो, त्यसको एक्टिङ पनि छ। त्यहाँको बाहुन त्यो केटाहरूले अहिले भन्नु पनि सक्छन्। त्यो बाहुनले ए किन हो तिमीहरू नाट्ने काम चाहिँ नगर है, अनि त्यसै हुन्छ, त्यतिकै हुँदैन, अलिकति तिमीहरूलाई पैसा पुगेन भन्दा पैसा दिइहालिराखेको छु, खाना पनि दिइराखेको छु, तेरो बाउ पनि मरे होइन, केही पनि मरे होइन, फटाकुरा नगर्नु क्या भनेर एक्टिङ पनि गर। त्यो उसको थेवै छ, साथीहरूले बुझिरहेको छन् त्यो। अनि त्यसो भनिदिन्छु म। अनि त्यो दिर्के काका पनि हाँस्छन्, उहाँले पनि गर्नुहुन्छ यसको एक्टिङ। सुजन सुनारले पनि एक्टिङ गर्नुहुन्छ, प्रेम सुनारले पनि एक्टिङ, थेउचा बुढालाई पनि एक्टिङ थाहा छ उसको, त्यस्तै गरेर बोल्नुहुन्थ्यो। एउटा बाजे थिए, त्यसको दोकानै थियो उहाँको, दोकान हुँदा दोलखा जिल्लाको बाजे, त्यहाँ दोकान रासन खाने दोकानको बाजे। त्यसो भने एकटा अलिकति विचार गर है, त्यो बाजेको एक्टिङ पनि छ। त्यो अहिले हामी बिर्सिसक्यौँ। अब त्यहाँबाट हामी पैसा दिएन उसले, अब पैसा आएको छैन ब्याङ्कबाट, पैसा लिन जानुपर्छ, कताको त्यो कागजपत्र सब बुझाउनुपर्छ अरे उहाँ जिल्ला कार्यालयमा। अनि रेन्जरले पालिकाबाट कागज साइन गरेर छाप ठोक्दो रहेछ पुरै, त्यो यस्तो भाँडी जस्तो हुँदो रहेछ त्यहाँनिर, त्यो भाँडीले त्यो मुढाएपछि हिर्काउँदो रहेछ, टङ टङ पारेर त्यहाँ छाप निस्किँदो रहेछ। अनि छाप निस्केर त्यहाँ टाली ठोक्नु पर्दो रहेछ। लेख भन्नु घरिको लेख्यौँ हामी त, अब म त नयाँ परेँ, दीर्घ काका त पहिलादेखि मुढा बोकेको बानी, अनि ऊ चाहिँ टाँचा मारेको भनाइरहेछ त्यो।
टाँचा मारेको
मलाई थाहा भएन, गन भन गनेको गने, लेख भन, म पनि लेखेँ, सुजन पनि लेख्यो, कति हो कति मुढा त माथि पनि छौडे पनि बोकेको, छौडे नमै छौडे हाट, छौडे हाटको छेउमा चाहिँ बुढा बोकेको नि त, छौडे हाटमा नै काटेको हो, त्यत्रो बिग्नको छौडे हाटमा नि काट्यो, नमै छौडे हाट, त्यहाँ छौडै घुम्ने ठाउँ रहेछ क्या। अनि त्यहाँ बोकेपछि हेर्नुहोस्, त्यहाँ म त्यो छौडे हाटभन्दा वल्लोपट्टि आउँदा त त्यो तल साउको अघि कुरा छोड्यो भने त्यो साउको घरमा पुग्न छौडे हाट मुनि त्यहाँ त त्यस्तो गरी तर्सायो क्या। अनि त्यही बुढाले फुकेर मलाई निको पारो। सिन्धुपाल्चोककै जिल्ला हो। अनि सिन्धुपाल्चोकमा गइयो, जाँदाखेरि त्यो दिदी घरमा अब गएँ, गएर अब दिदी भिनाजुहरू अब यस्तो गलैँचाको काम गर्नुहुन्छ, घरमा पनि अर्डर आफै काठमाडौँबाट लिएर होइन, अनि गलैँचा बुन्नुहुन्थ्यो। अनि बुन्दाखेरि अब म पनि यस्तो ढलान सलानमा यता त्यता अब पैसा त कमाउनु पऱ्यो, गाडी भाडा धेरै दूरको ठाउँ थियो होइन। दिदी घरमा गएर बसिरहने काम त भएन, यसो पैसा त कमाउनु पऱ्यो, गाडी भाडा चाहियो। अब घरबाट आफै त अलिअलि अब निम्न स्तरको परियो होइन, पैसाको मुस्किलै हुन्छ जहाँ पनि। पैसा नहुँदाखेरि अब गाडी भाडा कमाउनु पऱ्यो भने भेनाले नि गाली गर्नुहुन्थ्यो, केटा पैसा कमाउनु जा भन्नुहुन्थ्यो। हुनु पनि हो, सही भन्नुभयो उहाँले। अनि त्यसो भन्नुहुँदाखेरि अनि त्यो पैसा कमाउनको लागि गएँ, ढलान काम गरेँ, विभिन्न काम गरेँ। अब त्यो होटल त्यहीँ नजिकै थियो दिदीको घरभन्दा मुन्तिर, त्यहाँ थियो। त्यहाँ गएर यसो अब डिउहरू पानीहरू खाइन्थ्यो। खाएर अब त्यो 10-15 दिन भएपछि पैसा पनि भयो, 20-22 हजार त्यस्तै त्यस्तै कमाएँ। अब गाडी भाडा आफ्नो कमाएँ। कमाइसकेपछि पश्चात म अब घरतिर जानुपर्छ, दिदी भेना यस्तै हो, तपाईँ घरमा मेजबान भयो, खाइयो पियो, काम पनि गरियो, ठिकै छ, म खुसी छु दिदी भेना भने मैले। ठुलो दिदी अहिले मरेर गइसक्नुभयो, मेरो ठुली दिदी बितिसक्नुभयो।
ए बितिसक्नुभयो।
अब भिनाजुले अर्कै बुढी पनि ल्याइसक्नुभयो। त्यहाँ एउटा खोल्सा छ त्यो मुनितिर, नमै घट्टे खोला भन्थ्यो त्यहाँनिर। घट्टे खोलाको घटना के चाहिँ भयो भने त्यहाँ म रातको त्यस्तै अब काम गरेर ढलान गरेर त्यत्रो बिघ्नको दुःख गरेर आइराखेका थिएँ। आउँदाखेरि त्यहाँनिर साह्रै नै एक्लै थिएँ, अब भेना पनि नजाने यस्तो। अब म चाहिँ त्यहीँबाट आएर त्यहाँ तामाङ साथीहरू सिन्धुपाल्चोकमा धेरै हुनुहुन्छ, त्यहाँ तामाङ साथीहरूले भने कि त्यहाँबाट तपाईँ त्यताबाट जानु, चिया खाइकन जानु है रामे दाई भन्नुभएको थियो। हुन्छ भाइ, म खाएर जान्छु चिया, त्यहाँ फुटीहरू डिबोहरू खाएर जान्छु भनेर। त्यो ठुलो दोकान थियो त्यो तामाङको होटल पल्लोपट्टि घट्टे खोलामा चाहिँ पुरै त्यहाँनिर च्यानकै च्यानको घट्टी हो त्यहाँनिर, च्यान थुप्रो थियो। मेरो दिदी त्यहीँ नै मर्नुभयो। त्यहीबाट मान्छे जस्ताको तस्तै छ, दिदीको चप्पल फुकालेर त्यहाँ राखेको रहेछ। म दिदीको हेर्न नसकेर म रुएर फर्केँ त्यहाँनिर। त्यो पुरै पहिलादेखि मसान घट्टी नै रहेछ त्यहाँ, भूत खेल्ने ठाउँै रहेछ त्यहाँ।
ए त्यो मसान घाटमै मर्नुभएको दिदी चाहिँ?
दिदी त्यहीँ मर्नुभयो।
ए
अनि म पनि आएको थिएँ, दिदी त्यतिखेर मर्नु भएको थिएन, मैले पहिल्यैको कुरो पछि गरेँ होइन। अनि दिदी त्यहीँ लडेर मर्नुभएछ अचानक नै। अनि साथीहरू पनि नपाएर दिदी ग्वाइ ग्वाइ कराएर अनि त्यो तामाङे दिदीले भनेछन् रे, त्यो के हो भक्तेको बुढी त त्यहाँ कराइरहेछ त, हँ के करायो, के भक्तेको बुढी स्वर लाग्यो अनि के करायो भनेर त्यो तल्लो घरको न्याहार्ने दिदीले भन्यो अरे। भनिसकेपछि ए भक्ते भक्ते भनेर त्यो दिदीको साथीको घर मुनितिर त्यो बुढाबुढी थियो न्याहार्ने, अनि त्यो बुढा बुढीले भनेर भक्ते भक्ते तेरो बुढीको स्वर जस्तो आवाज आयो के हो भनेर त्यो त्यो बुढी गएछ, गए हेरेछ, त्यो दिदी लडेर त्यहाँ अचम्म बोल्दै रहेछ अरे, आधी सास गर, आधी चाहिँ त्यहाँ दिदीको सास आधी लगेछ, आधी लडेर खुट्टा हात सबै कराम कुराम भाँचिएर दिदी त्यहीँ अनि त्यहीँ पुरै अपङ्ग बनेर बसेको रहेछ। म पनि त्योभन्दा अगाडि मैले चाहिँ त्यहाँ चिया खाएर आउँदाखेरि त्यहाँनिर पुरै रातो न रातो त्यहाँनिर देख्नु एउटा सिंह भन्नुपर्छ, बाघ पनि भन्न मिल्दैन, उहाँको नाम काट्नु हुँदैन, सिंह जस्तो देखेँ, रातो र गोरे पाटे गरेको त्यहाँनिर ढक्क त्यहाँनिर तेर्सो परेर त्यो खट्टा थाप्ने भन्दा मुनितिर यस्तो उता दायाँपट्टि मोडा पारेर चाहिँ बसिरहेको देखेँ। देखि पश्चात मैले त्यसलाई केही पनि भन्न सकिनँ, अब खान्छ कि न, अब आफ्नो ज्यान चाहिँ गयो आदि सर भने। त्यहाँनिर एउटा भने मेरो त अनि चुपो लागेर बसेँ, त्यहीँ चुप्पो लागेर बसेँ। अनि एकछिन त त्यो आउला जस्तै लाग्यो, मैले आवाज दिएँ भने त्यो माल आएर मलाई खाइ नै हाल्छ भनेर डर लाग्यो बेसरी।
बाघ।
बाघै भनौँ न, अब नाम चाहिँ काट्नु हुँदैन भन्छन्, तर पनि काटेँ मैले। डर लाग्यो, ढक्क फुल्यो यसो, ठाकुरले त आज सिद्धाउँछ भनेर लक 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 काम छुट्यो मलाई, ठङ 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 काम छुट्यो, बाबा मलाई नखाऊ आज परमेश्वर नखाऊ है, मेरो ज्यान चाहिँ बचाइदेऊ आजको रातलाई, मेरो दिदी घर यही माथि हो, दुई पाइला हो, म पुग्छु जसरी पनि, मलाई नखाऊ परमेश्वर देवी भनेर मैले यही जपन गरेँ। गरिसकेपछि मलाई हेर्दै यस्तो टलक टलक आकाशतिर हेर्दै थियो उसले, आकाशतिर त माल त के हो के हो, उसलाई मैले न त बाघै नै हो नि, माल त देखिरहेको छु, प्रत्यक्ष नै देखिरहेको छु। अनि डर लाग्यो। लागिसकेपछि म त्यहाँबाट बिस्तारो सास दबाएर चाहिँ परतिर गएँ, मुटु ढुक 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 भएर चाहिँ मेरो आधी सास त गए जस्तै भएँ त्यहाँ पनि। ए हे भरेदेखि त म त मुटु दुखेर फत्र्याक फत्र्याक भएँ। ल न भिनाजु मनसाइदेऊ भनेको, तिमी पनि धामी इन्डियाको लाउरे हो तिम्रो बाउ, मलाई मनसाइदेऊ न भने। मलाई आउँदैन हे गर्छु भनेर तामाङ गाउँको मान्छे हे ठेठे ठेठे फुफू के के गऱ्यो, बिचमा के के निको हुन्थ्यो त्यो बुढा निकै पारेन। त्यहाँबाट त्यस ठाउँमा अनि मैले त्यो एउटा दमाई थियो, कपडा सिलाउने सूचीकार त्यहाँ दाई थियो, भक्ते दाई नै थियो, उसको पनि नाम भेना जस्तै नाम, मेरो भेनाको जस्तै नाम थियो, ऊ पनि भक्ते तामाङ थियो। उसको बुढी पनि यता दोलखा जिल्लाकै हो, अनि मेरो दिदी पनि यता अब ओखलढुङ्गा जिल्लाको। अनि उनीहरू साथी साथी रहेछन्, उनीहरू एकैचोटि काठमाडौँबाट केटी लिएर बिहा गरेर चाहिँ त्यहाँ बसेका रहेछन्। तिम्रो पनि घर उतै, मेरो पनि घर यतै हो, हामी साथी साथी हौँ भनेर त्यो दिदी अहिले बुढी भइसक्नुभयो छन्। त्यो दिदी चाहिँ तामाङ, त्यो तामाङ गाउँमा आएको त्यो भक्तेनी दिदी अझै छन्, दाँत फुक्लेर दाँत पुरै फेर्नु भएको छ। त्यो दिदी पनि दोलखाकै अरे। अनि मेरो दिदी चाहिँ अहिले मरि नै सक्यो। त्यहाँनिर आएर त्यो दाइलाई भने, ए भेनाजु अब हामी एकै यताको ससुराली तपाईँ हाम्रो दुइटै भेना पर्नुहुन्छ, म बेसरी बिमारी भएँ, के त तपाईँको बुबा जान्नुहुन्थ्यो रे, तपाईँ ड्रेस सेस कोट प्यान्टहरू सबै सिलाउने मान्छे, केही त जान्नुभएको छ, मलाई यताउति गरिदिनु न भने। ल ठिक छ केटा, चामल लिएर आइज भन्नुभयो। अनि पेँडीमा आइज भन्नुभयो। अब त्यस्तै हो, पेँडीमा आएँ, लगेर गएँ चामल, लगेर दिँदाखेरि उहाँले झारफुक गरेर मेरो निको भएँ। निको भइसके पश्चात म पछि घर